नेपाल सरकार शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र परीक्षा 2081 सेट डी रहेको छ। त न्यून माध्यमिक त 2021 साल मङ्सिर 15 गते सोधिएको प्रश्न, समय 1 घन्टा, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50 रहेको छ। तपाईहरुले चाहिँ कतिवटा प्रश्न चाहिँ मिलाउनु भएको रहेछ त चेक गर्नुहोला। प्रश्न नम्बर 1, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो? अप्सन ए योजना गर्ने, अप्सन बी कार्यान्वयन गर्ने, अप्सन सी अवलोकन गर्ने, अप्सन डी शिक्षण गर्ने। योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने चाहिँ हो, तर कुन चाहिँ होइन भनेको छ। त्यही भएर यसको सही उत्तर अप्सन डी शिक्षण गर्ने चाहिँ होइन। प्रश्न नम्बर 2, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डटका लागि आवश्यक सहयोग गर्नु पर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस् भनेको छ। अप्सन ए घरमा अध्ययन गर्ने वातावरण निर्माण, अप्सन बी विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण, अप्सन सी अनलाइन प्रविधिको प्रयोग र सिकाइ, अप्सन डी सिकाइ र सामग्रीको सङ्कलन र प्रयोग। अभिभावकले भनिसकेपछि त घरमा अध्ययन गर्ने वातावरण निर्माण पनि गर्नुपर्छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 3, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित धारणा अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लिभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? Option A UNESCO, option B UNICEF, option C Room to Read, option D British Council. यसको सही उत्तर अप्सन ए युनेस्को रहेको छ। प्रश्न नम्बर 4, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी अभिभावक, अप्सन डी माथिका सबै। विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न प्रधानाध्यापक पनि चाहिन्छ, शिक्षक पनि चाहिन्छ, अभिभावक पनि चाहिन्छ। यहाँ अप्सन डी माथिका सबै नभएको अप्सनमा चाहिँ अरू विद्यालय व्यवस्थापन समिति भइदिए भए चाहिँ यसको सही उत्तर अप्सन बी रहन्थ्यो, तर प्रधानाध्यापक, शिक्षक, अभिभावक सबैको चाहिन्छ नि त, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयको सामाजिक परिचालन समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको वडाध्यक्ष, अप्सन डी सम्बन्धित विद्यालयको प्रधानाध्यापक। विद्यालयमै भनिसकेपछि सम्बन्धित विद्यालयको प्रधानाध्यापक त हुँदै भएन, हेर्नु भएन। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नि हुँदैन, यो चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन बी सही उत्तर रहेको छ। प्रश्न नम्बर 6, नेपालको संविधानले सार्वजनिक, निजी र सरकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? अप्सन ए तीव्र आर्थिक वृद्धि, अप्सन बी दिगो आर्थिक विकास, अप्सन सी समृद्ध अर्थतन्त्रको विकास, अप्सन डी आर्थिक असमानताको अन्त्य। यसको सही उत्तर रहेको छ अप्सन बी दिगो आर्थिक विकास। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शिक्षा विकास निर्देशनालय, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी स्थानीय तह। शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति कसले गर्दछ त? यसको सही उत्तर अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ नियुक्ति गर्दछ। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो? अप्सन ए विक्रम सम्वत 76 भाद्र 18, अप्सन बी विक्रम सम्वत 76 असोज 18 गते, अप्सन सी विक्रम सम्वत 2076 कार्तिक 18 गते, अप्सन डी विक्रम सम्वत 76 मङ्सिर 18 गते। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 76 कार्तिक 18 गते। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 9, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने डट हो।
अप्सन ए शैक्षिक अवसर, अप्सन बी शैक्षिक रणनीति, अप्सन सी शैक्षिक पद्धति, अप्सन डी शैक्षिक वातावरण। यसको सही उत्तर रहेको छ अप्सन बी शैक्षिक रणनीति हो। प्रश्न नम्बर 10, लैङ्गिकता जेन्डर तलको मध्ये कुन अवधारणासँग सम्बन्धित छ? अप्सन ए जैविक, अप्सन बी सामाजिक, अप्सन सी शारीरिक, अप्सन डी मनोवैज्ञानिक। लैङ्गिक भनेको सामाजिक हो। यसको सही उत्तर रहेको छ अप्सन बी सामाजिक रहेको छ। प्रश्न नम्बर 11, धानको पराल भए झैँ तोरीको के हुन्छ? अप्सन ए खट्टे, अप्सन बी गट्टे, अप्सन सी लट्टे, अप्सन डी भट्टे। यसको सही उत्तर रहेको छ अप्सन बी गट्टे भनिन्छ। प्रश्न नम्बर 12, 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बिचको जोड कति हुन्छ? हामीले अस्ति आइक्यूमा चाहिँ ठुलो माइनसवाला सिकाएको थियौँ भने यहाँ चाहिँ प्लसवाला रहेछ। गर्ने त्यही हो। सबभन्दा ठुलो अङ्क कति बन्छ त? 500 कति बन्छ? ठुलो अङ्क 500 कति बन्छ त? 531 बन्छ। अनि सानो अङ्क भनेको कति बन्छ त? सानो अङ्क भनेको 100, सानो अङ्क भनेको 100 कति बन्छ? 135 बन्छ सानो अङ्क। यो माइनस गर्ने अब कति आउँछ त? 5 1 6, 3 3 6, 5 1 6, 666 हुन्छ। यसको चाहिँ सही उत्तर अप्सन डी रहेको छ। यो चाहिँ यसरी गरिएको हो। ठुलो सङ्ख्या भनेको 531 माइनस कति घटाउने? 100 कति छ? 35 छ नि त। सानो सङ्ख्या 5 1 6, 3 3 6, 5 1 6, 666 हुन्छ। यो चाहिँ यसरी गरिएको हो। प्रश्न नम्बर 13, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डट चिन्तन आवश्यक पर्दछ। अप्सन ए नवीन, अप्सन बी खोजमूलक, अप्सन सी आलोचनात्मक, अप्सन डी अनुसन्धानमूलक। यसको सही उत्तर रहेको छ अप्सन सी आलोचनात्मक रहेको छ। प्रश्न नम्बर 14, तल दिइएका शब्दबीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमा पृथ्वी हुन्छ भने पृथ्वीको के हुन्छ भन्ने खालको प्रश्न हो। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी सूर्य हुन्छ। प्रश्न number 15, which word comes first if they are written and alphabetical order? यो अल्फाबेटिकल अर्डर मिलाउनु पर्ने हुन्छ। सुरुमा सबैमा एमआई एमआई सबैमा छ, एमआइएस सबैमा छ, यो हामीले हेरौँ एमआइएस सबैमा छ। अब बाँकी बस्यो ए को टी बाँकी बस्यो, बी को आई बाँकी बस्यो, सी को ई बाँकी बस्यो र डी को एच बाँकी बस्यो। अब I T I E एचमा कुन आउँछ त पहिला? पक्कै पनि ई आउँछ। यसको सही उत्तर रहेको छ अप्सन सी रहेको छ। प्रश्न नम्बर 16, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबभन्दा बढी प्रभावकारी मानिन्छ? अप्सन ए कक्षा चढाउन, अप्सन बी सिकाइ कठिनाइ पत्ता लगाउन, अप्सन सी सिकाइमा सुधार ल्याउन, अप्सन डी स्व प्रतिबिम्बन गर्न। आफैले आफ्नै मूल्याङ्कन गर्न, त्यही भएर प्रभावकारी मानिन्छ। यसको सही उत्तर रहेको छ अप्सन, यसको सही उत्तर रहेको छ अप्सन सी सिकाइमा सुधार ल्याउन चाहिँ मूल्याङ्कन बढी प्रभावकारी मानिन्छ। यसको सही उत्तर अप्सन सी रहेको छ, सिकाइमा सुधार ल्याउन। प्रश्न नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? अप्सन ए छलफल, अप्सन बी नाटकीकरण, अप्सन सी जोडी कार्य, अप्सन डी प्रश्न उत्तर। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्न चाहिँ प्रश्न उत्तर विधि राम्रो मानिन्छ। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 18, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अप्सन ए लिखित परीक्षा, अप्सन बी मौखिक परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा, अप्सन डी अवलोकनात्मक परीक्षा। विद्यार्थीहरूको बानी व्यवहार गर्न त विद्यार्थीहरूलाई त अवलोकन गर्नु पर्यो, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी अवलोकनात्मक परीक्षा रहेको छ। प्रश्न नम्बर 19, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? Option A American Psychological Association, option B Modern Language Association, option C American Research Association, option D Educational Research Association. यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 20, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? अप्सन ए यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, पक्कै पनि हो। यो बारम्बार गर्ने मूल्याङ्कन हो। यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो। अप्सन डी माथिका सबै, सबै हो नि त, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति पुगेको हुन्छ? विद्यालय व्यवस्थापन समितिको 3 वर्ष हुन्छ भने यसको चाहिँ कति हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए 2 वर्ष रहेको हुन्छ। प्रश्न नम्बर 22, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लिसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? Option A EGRP, option B IMEN, option C BPEP, option D TECES। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 23, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलमध्ये कुन हो? राम्रो विद्यालय पर्छ, राम्रो शिक्षण पर्छ, राम्रो सिकाइ पर्छ, तर हाम्रो भन्ने शिक्षक चाहिँ हुँदैन। त्यसको सही उत्तर अप्सन डी हाम्रो शिक्षक रहेको छ। प्रश्न नम्बर 24, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ? अप्सन ए सकार्यात्मक, अप्सन बी समन्वयात्मक, अप्सन सी निर्देशनात्मक, अप्सन डी प्रदर्शनात्मक। यसको सही उत्तर रहेको छ अप्सन ए सकारात्मक। प्रश्न नम्बर 25, शिक्षकले आफ्नो शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? अप्सन ए स्व अध्ययन, अप्सन बी स्व प्रतिबिम्बन, अप्सन सी नवप्रवर्तन, अप्सन डी निरन्तर सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन बी स्व प्रतिबिम्बन भनिन्छ। प्रश्न नम्बर 26, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? Option A Microsoft Word, option B Microsoft Excel, option C OneNote, option D Microsoft PowerPoint. बढी प्रयोग गरिन्छ पावर पोइन्ट, यसमा पनि प्रयोग गरिन्छ तर उपयोगी सबै हुन्छ, तर कम प्रयोग गरिने चाहिँ अप्सन सी वान नोट चाहिँ कम प्रयोग गरिन्छ। प्रश्न नम्बर 27, अनुसन्धान कार्यमा प्रयोग गर्ने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? अप्सन ए अभिलेख, अप्सन बी प्रश्नावली, अप्सन सी पत्रपत्रिका, अप्सन डी प्रकाशित प्रतिवेदन। पहिलो दोस्रो, पहिलो दोस्रो भनेको राखिएको छ। अब अभिलेख भनेको त दोस्रोमा पर्यो, पत्रपत्रिका पनि दोस्रो नै स्रोत, द्वितीय स्रोत हो र प्रकाशित प्रतिवेदन पनि द्वितीय स्रोत हो। यसको सही उत्तर अप्सन बी चाहिँ सही उत्तर रहेको छ। प्रश्नावली चाहिँ पहिलो प्राथमिक स्रोत रहेको छ। यसको सही उत्तर अप्सन बी प्रश्नावली रहेको छ। प्रश्न नम्बर 28, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सन ए यो अनुसन्धान पेसागत सुधारमा लक्षित छ, अप्सन बी यो अनुसन्धान र कार्यबीचको तारतम्यता हो, अप्सन सी यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो, अप्सन डी यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो। कार्यमूलक अनुसन्धान भनेको त व्यवहारिक अनुसन्धान हो नि त, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। प्रश्न नम्बर 29, यो सजिलो प्रश्न रहेको छ।
कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो? Option A Ctrl plus C, option B Ctrl plus A, option C Ctrl plus V, option D Ctrl plus S. यसको सही उत्तर रहेको छ अप्सन सी Ctrl plus V। प्रश्न नम्बर 30, कक्षामा शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल कुन हो चाहिँ हो? Option A Google Classroom, option B Google Translate, option C Google Drive, option D Microsoft Teams रहेको छ। यसको सही उत्तर अप्सन बी गुगल ट्रान्सलेट चाहिँ प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार साधन हो। प्रश्न नम्बर 31, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 93%, option be 83%, option C 73%, option D 63%। यसको सही उत्तर रहेको छ अप्सन सी 73% रहेको छ। प्रश्न नम्बर 32, तल दिएका मध्ये लैङ्गिक समानतासँग मिल्ने भनाइ कुन चाहिँ हो? अप्सन ए लिङ्गका आधारमा हुने पहिचान, अप्सन बी महिला र पुरुषबीच समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था, अप्सन सी महिला पुरुषबीच कानुनी रूपमा विभेद नभएको अवस्था, अप्सन डी लैङ्गिक समानताको लागि गर्ने सकारात्मक विभेद हो नि त लैङ्गिक समानता भनेको। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 33, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुले संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? तपाईँहरूले पढ्नुपर्ने कुरा चाहिँ कुकको त पढ्नु परेन, कम्युनिस्ट पनि भएन, पियाजे पनि भएन। यसको सही उत्तर अप्सन ए भिगोत्सी रहेको छ। प्रश्न नम्बर 34, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? अप्सन ए तत्परताको नियम, अप्सन बी साहचर्यको नियम, अप्सन सी प्रभावको नियम, अप्सन डी अभ्यासको नियम। यसको सही उत्तर रहेको छ अप्सन सी प्रभावको नियम हुन्छ नि त। दोहोऱ्याइरहे बारम्बार उक्तै कुरा दोहोऱ्याइन्छ नि त पुरस्कार पाउनको लागि त, त्यही भएर यसको सही उत्तर अप्सन सी प्रभाव हुन्छ नि त। प्रभाव भनेको पुरस्कारको लागि चाहिँ कामलाई प्रोत्साहित गरिन्छ नि त पुरस्कार दिएर, त्यही भएर प्रभावको नियम लागू हुन्छ। प्रश्न नम्बर 35, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? अप्सन ए शिक्षण सुधार योजना, अप्सन बी विद्यालय सुधार योजना, अप्सन सी गाउँ नगर शिक्षा योजना, अप्सन डी पाठ योजना। विद्यालयको भनिसकेपछि त यसको सही उत्तर अप्सन बी विद्यालय सुधार योजना रहेको छ। प्रश्न नम्बर 36, लाम्भावित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? अप्सन ए गुनासो पेटिका राख्ने, अप्सन बी सार्वजनिक सुनाइ गर्ने, अप्सन सी सरकारवालाको सन्तुष्टि संरक्षण गर्ने, अप्सन डी नतिजाको अध्ययन र विश्लेषण गर्ने। यसको सही उत्तर रहेको छ अप्सन बी सार्वजनिक सुनवाई गर्ने। प्रश्न नम्बर 37, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन सी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन डी गाउँ शिक्षा समितिको अध्यक्ष। विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोग वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य चाहिँ विद्यालयको प्रधानाध्यापकको हुन्छ। यसको सही उत्तर अप्सन ए प्रधानाध्यापक रहेको छ। प्रश्न नम्बर 38, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा अनलाइन विवरण प्रविष्ट अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलका मध्ये कसको हो? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अब त्यो त शिक्षा तथा मानव विकास स्रोत केन्द्रले त गर्दैन। अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी स्थानीय तहको शिक्षा शाखाले, अप्सन डी सम्बन्धित विद्यालय। स्थानीय तहको शिक्षा शाखाले विवरण प्रविष्ट गर्दैन, तपाईँको बरु हेर्छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी सम्बन्धित विद्यालयले नै अनलाइन डाटा इन्ट्री गर्नु पर्यो नि त, त्यही भएर यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 39, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डरको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। अप्सन ए मनोवैज्ञानिक पक्ष, अप्सन बी सामाजिक पक्ष, अप्सन सी सूचना तथा प्रविधि, अप्सन डी भाषिक विविधता। प्रश्न चाहिँ कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै भनेको भए चाहिँ मनोवैज्ञानिक पक्ष हुन्थ्यो। अब यहाँ चाहिँ प्रश्न के भनेको छ, भाषा शिक्षणका सन्दर्भमा भनिसकेपछि त कक्षा भाषा भनेपछि त त्यो त हो नि तपाईँलाई भाषा विविधता हुनु पऱ्यो नि त। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डरको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन डी भाषिक विविधताको पनि व्यवस्थापन गर्नु पर्दछ। प्रश्न नम्बर 40, तल दिएका मध्ये दैनिक पाठयोजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ? अप्सन ए उद्देश्य, क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन। अप्सन बी उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री, क्रियाकलाप। अप्सन सी उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन, क्रियाकलाप। अप्सन डी उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन। पहिला उद्देश्य हुनु पर्यो, सबैमा उद्देश्य छ। क्रियाकलाप, उद्देश्यपछि क्रियाकलाप हुँदैन, शैक्षिक सामग्री हुनु पर्यो, शैक्षिक सामग्री अप्सन सी र बीमा चाहिँ अप्सन ए र बी त गलत भइगयो। अनि पहिला क्रियाकलाप हुनु पर्यो अनि अन्तिममा मूल्याङ्कन हुनु पर्यो। त्यही भएर यसको सही उत्तर अप्सन डी चाहिँ सही उत्तर रहेको छ। उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 40 को सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 41, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? अप्सन ए विषय सूची, अप्सन ए विषय सूची, उद्देश्य, शिक्षण कौशल र मूल्याङ्कन। अप्सन बी विषय सूची, शिक्षण कौशल, उद्देश्य र मूल्याङ्कन। अप्सन सी उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। अप्सन डी उद्देश्य, शिक्षण कौशल, विषय सूची र मूल्याङ्कन। विषय सूची त गलत भइगयो, सुरुमा उद्देश्य हुनु पर्यो, उद्देश्य अप्सन सी र डीमा रहेको छ। उद्देश्यपछि शिक्षण कौशल भन्नुपर्दा अगाडि नै विषय सूची हुनु पर्यो, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन रहेको छ। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42, दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। अप्सन ए स्वतन्त्र, अप्सन बी निर्देशित, अप्सन सी वर्ण, अप्सन डी अक्षर। यसको सही उत्तर रहेको छ अप्सन ए स्वतन्त्र। प्रश्न नम्बर 43, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? अप्सन ए एक शिक्षकले एउटा कक्षालाई मात्र शिक्षण गर्ने, अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने, अप्सन सी धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने, अप्सन डी सबै शिक्षकले आफ्नो विषय शिक्षण गर्ने। यो भनेको विषय शिक्षण भइहाल्यो, यो विषय शिक्षण। अप्सन डी भनेको विषय शिक्षण। एक शिक्षकले एउटा कक्षालाई मात्र शिक्षण गर्ने भनेको यो कक्षा शिक्षण भइगयो। त्यही भएर यसको बहुकक्षा भनेको त एउटा शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने हुन्छ। यसको सही उत्तर अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने। प्रश्न नम्बर 44, दिएको भनेको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको गरिने प्रक्रिया मूल्याङ्कन हो। अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी निरन्तर लेखाजोखा, अप्सन सी निरन्तर परीक्षण, अप्सन डी निरन्तर स्तरीकरण। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको गरिने प्रक्रिया के हो त? मूल्याङ्कन भनेको निरन्तर लेखाजोखा गर्नु हो नि त। त्यही भएर यसको सही उत्तर अप्सन बी निरन्तर लेखाजोखा रहेको छ, निरन्तर लेखाजोखा। प्रश्न नम्बर 45, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलमध्ये कुन विधि उपयुक्त हुन्छ? छलफल विधि, अप्सन ए छलफल विधि, अप्सन बी प्रश्न उत्तर, अप्सन सी निगमन, अप्सन डी प्रदर्शन। प्रदर्शन गर्ने हो भने त शिक्षक केन्द्रित विधि अपनाउनु पर्छ। यसको सही उत्तर अप्सन डी प्रदर्शन रहेको छ। प्रश्न नम्बर 46, फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? अप्सन ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। अप्सन बी विद्यार्थीलाई सहजीकरण गरिएका विषयवस्तुमा आधारित रही परियोजना कार्य दिने। अप्सन सी विद्यार्थीलाई अभिभावकको प्रत्यक्ष सहयोगमा पढाइएका विषयवस्तु अध्ययनका लागि गृहकार्य दिने। अप्सन डी सिकाइलाई व्यवहारसँग जोड्नका निम्ति विद्यार्थीलाई अभ्यासमूलक कार्य दिने। यसको सही उत्तर रहेको छ अप्सन ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। प्रश्न नम्बर 47, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलमध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ? अप्सन ए शैक्षिक सामग्री सफा, स्पष्ट र उपयुक्त साइजको हुनुपर्छ। अप्सन बी शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ। अप्सन सी शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ। अप्सन डी शैक्षिक सामग्री सकेसम्म सस्ता र टिकाउ खालको हुनुपर्छ। शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबभन्दा महत्त्वपूर्ण पक्ष कुन हो त? स्थानीय र स्वनिर्मित हुनुपर्यो। विद्यार्थीले आफैले बनायो भने चाहिँ शैक्षिक सामग्री चाहिँ झन् थप प्रभावकारी रूपमा लागू गर्न सकिन्छ। विद्यार्थीलाई पनि विद्यार्थीले आफैले बनाएको सामग्री चाहिँ, त्यही भएर यसको सही उत्तर अप्सन बी शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ। यो भनाइ चाहिँ उपयुक्त रहेको छ। प्रश्न नम्बर 48, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? अप्सन ए स्रोतको व्यवस्थापन, अप्सन बी सामग्रीको व्यवस्थापन, अप्सन सी भौतिक व्यवस्थापन, अप्सन डी शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। यसको सही उत्तर अप्सन सी भौतिक व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 49, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गर्ने योजनालाई के भनिन्छ? अप्सन ए सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना, अप्सन बी सिकाइ आपूर्ण तथा शिक्षण सिकाइ योजना, अप्सन सी शैक्षणिक योजना, अप्सन डी आपतकालीन सिकाइ योजना। यसको सही उत्तर अप्सन ए सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना। प्रश्न नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो? अप्सन ए स्थानीय तह, अप्सन बी विद्यालय, अप्सन सी जिल्ला शिक्षा समिति, अप्सन डी पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन ए स्थानीय तहको रहेको छ। तपाईँहरूले चाहिँ कतिवटा प्रश्न चाहिँ मिलाउनु भएको रहेछ, तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।